नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले स्वदेशी तथा विदेशी लगानीको सहज वातावरण बन्न नसक्दा मुलुकको राष्ट्रिय आय अपेक्षित रूपमा वृद्धि हुन नसकेको बताउनु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा नेपाल स्टार्टअप र साना तथा मझौला व्यवसाय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले सो कुराको जिकिर गर्नुभएको छ। उहाँले नेपालको अर्थतन्त्र उत्पादन भन्दा पनि व्यापारमुखी बन्दै गएको जिकिर गर्नुभएको छ। सभापति देउवाले गाउँ-गाउँमा स्थानीय उद्यमशीलताको विकास गर्दै आत्मनिर्भरता र रोजगारी सर्जना गर्नुपर्ने अहिलेको आवश्यकता रहेको उल्लेख गर्नुभएको छ। गाउँ तहदेखि उद्यमको विकास हुँदै जाँदा साना लगानीले पनि रोजगारी प्राप्त गर्ने बताउनु भएको छ। पछिल्लो समय स्टार्टअप व्यवसायतर्फ आकर्षण बढ्दो रहेको बताउनुभयो। पछिल्लो समय स्टार्टअप व्यवसायतर्फ आकर्षण बढ्दो रहेको उल्लेख उहाँले गर्नुभएको छ। सभापति देउवाले युवा पुस्ताले थोरै लगानीमा पनि सर्जनात्मक ढंगले काम गर्ने प्रयास गरिरहेको र थोरै लगानीले स्टार्टअप व्यवसायलाई प्रभावकारी रूपमा सञ्चालन गर्दा धेरै रोजगारी सर्जना गर्न सकिने बताउनु भएको छ। नेपालको स्थानीय उत्पादन वृद्धि गर्दै आयात प्रतिस्थान गर्ने र वैदेशिक व्यापार घाटा न्यून गर्दै लैजाने उद्देश्यले नेपाली कंग्रेसले साना र मझौला उद्यम व्यवसाय प्रवर्धन गर्ने नीति ल्याएको उल्लेख गर्नुभएको छ। उहाँले सरकारले उद्यमी व्यापारी व्यवसायीहरूले भोग्नु परेको कानुनी तथा प्रक्रियागत समस्याहरू अन्त्य गर्दै व्यवसायमा सहजीकरण गर्न कानून ल्याएको दावी गर्नुभएको छ। मुलुकको समृद्धिका लागि सूचना प्रविधि प्रवर्धन, राजनैतिक स्थिरता र प्राकृतिक स्रोत, मानव संशोधन, पुँजीको वृद्धिको संवैधानिक समन्वयात्मक विकास जरुरी रहेको उल्लेख गर्नुभएको छ। सभापति देउवाले हमासको बन्दीमा रहेका विपिन जोशीलाई छुटाउन इजरायली राजदूतसँग आग्रह पनि गर्नुभएको छ।